प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति देउवाबीच मन्त्रीमण्डल विस्तार लगायत विषयमा छलफल। ब्राजिलमा ग्रीष्मकालीन ओलम्पिकको 31औं संस्करणको भव्य उद्घाटन। आर्चरीमा नेपालका जितबहादुर मोक्तानले आज पनि प्रतिस्पर्धा गर्ने। र वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीप अन्तर्गत आगामी दुई खेल खेल्न नेपाली टोली नेदरल्याण्ड्स प्रस्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म अनिल। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाबीच आज बिहान भेटवार्ता भएको छ। बुढा नीलकण्ठ स्थित देउवा निवासमा करिब एक घण्टा भएको भेटमा सरकार सञ्चालन, मन्त्री परिषद विस्तारका साथै समसामयिक राजनैतिक विषयमा कुराकानी भएको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। भेटमा प्रधानमन्त्री दाहालले सरकारलाई धेरै काम गर्न बाँकी रहेकाले जतिसक्दो छिटो मन्त्री परिषद विस्तार गरेर अगाडि बढ़ाउनु पर्ने बताउनु भएको थियो। जवाफमा कंग्रेस सभापति देउवाले भोलिदेखि नेविसंघको महाधिवेशन हुन गइरहेकाले त्यो सकेर मात्र सरकारमा आफ्नो पार्टीबाट मन्त्री हुनेहरूको नाम दिने बताउनु भएको थियो। उहाँहरूबीच पछिल्लो समय मधेस केन्द्रित दलहरूसँग भएको सहमतिका साथै संविधान संशोधन गरेर उनीहरूको माग सम्बोधन गर्ने विषयमा पनि कुराकानी भएको थियो।
नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले संसदीय प्रणाली अन्त्य नभएसम्म मुलुक आर्थिक समृद्धितर्फ अघि बढ्न नसक्ने बताउनु भएको छ। झापाको बिर्तामोडमा आज संचारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले राष्ट्रपतीय प्रणाली अनुसार देश अघि नबढे देशको आर्थिक विकास नहुने दावी गर्नुभएको हो। मुलुकको पहिलो आवश्यकता विकास र समृद्धि भएको बताउँदै उहाँले सत्ताको फोहोरी खेलले देशको विकास नहुने टिप्पणी गर्नुभयो। संविधान आफैमा अपूर्ण भएको बताउँदै नेता भट्टराईले गणतन्त्रलाई संस्थागत गर्न मात्र आफूले संविधानमा हस्ताक्षर गरेको उल्लेख गर्नुभयो। विद्यमान राजनीतिक समस्याको अन्त्य गर्न सबै मिलेर संविधान संशोधन गर्नुपर्ने उहाँको भनाइ थियो।
गत सातादेखि निष्क्रिय जस्तै रहेको मनसून आजबाट पुनः सक्रिय भएको छ। दक्षिण पूर्वी बंगालको खाड़ीबाट जलवाष्पयुक्त हावाको प्रवेश भएको र उच्च वायुमण्डलमा न्यून चापीय क्षेत्रको विकास हुँदै गएकाले मनसून सक्रिय हुने जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद मीनकुमार अर्यालले जानकारी दिनुभयो। यस्तै पश्चिमी क्षेत्रबाट न्यून चापीय रेखा नेपालतर्फ बढ़ेकाले भदौको मध्यसम्ममा मनसून सामान्य भन्दा बढ़ी सक्रिय हुने उहाँले बताउनुभयो। मनसून सक्रिय भएपछि मुलुकका केही स्थानमा हल्का वर्षासहित मध्य तथा पश्चिमी क्षेत्रका केही स्थानहरूमा भारी वर्षा समेत हुन सक्ने महाशाखाले जनाएको छ। नेपालमा यस वर्षको मनसून गत असार 1 देखि अर्थात जुन 15 देखि पूर्वी क्षेत्रबाट प्रवेश गरेको थियो। साधारणतया जुनदेखि सेप्टेम्बरको 4 महिनासम्मको समयलाई दक्षिण एसियाली मनसूनको अवधि मानिन्छ।
कपिलवस्तु, भोजपुर र बैतडीमा भएका विभिन्न घटनामा परी 5 जनाको मृत्यु भएको छ। कपिलवस्तुको गुगौली 5मा घरको छत खस्दा एकै परिवारका 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। नारायण भरको घरको छत खस्दा 6 वर्षीय अरविन्द, 14 वर्षीय चन्द्रावती र 24 वर्षीय सत्यवतीको मृत्यु भएको हाम्रा सहकर्मीले जनाएका छन्। यता भोजपुरमा स्थानीय खोलाले बगाउँदा 15 वर्षीय मनकुमार तामाङको मृत्यु भएको छ। अर्का 15 वर्षीय सुभाष तामाङ बेपत्ता भएको प्रहरीले जनाएको छ। उता बैतडीमा चट्याङ लागेर 13 वर्षीय मन्जु भाटको मृत्यु भएको प्रहरीले जनाएको छ।
परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले भदौभित्रै ग्रेड वृद्धि परीक्षाको परीक्षाफल सार्वजनिक गर्ने जनाएको छ। परीक्षा नियन्त्रक कृष्ण प्रसाद काप्रीले भदौको अन्त्यसम्ममा परीक्षाफल प्रकाशन गर्ने बताउनुभयो। साउन 14बाट साधारण धारका सैद्धान्तिक विषयमा डी र ई ग्रेड प्राप्त गरेका विद्यार्थीले हिजोसम्म परीक्षा दिएका थिए। प्राविधिक तर्फका विद्यार्थीले पर्सि 24 गते सोमबारसम्म परीक्षा दिनेछन्। यसपटकको ग्रेड वृद्धि परीक्षामा करिब 73,000 परीक्षार्थी सामेल भएको परीक्षा नियन्त्रक काप्रीले बताउनुभयो।
धादिङको गजुरी 2 मलेखुमा ट्रक र पिकअप भ्यान ठोकिँदा 2 जनाको मृत्यु भएको छ। अर्का एकजना घाइते भएका छन्। काठमाडौँबाट नानगढतर्फ जाँदै गरेको भ्यान र काठमाडौँतर्फ आउँदै गरेको ट्रक ठोकिँदा सर्लाहीका मोहन गुप्ताको मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका पिकअप भ्यानका चालक विवेक रावललाई उपचारका लागि काठमाडौँ ल्याउने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई उद्योग व्यवसाय क्षेत्रमा समस्या र समाधानको बारेमा जानकारी गराएका छन्। महासंघका अध्यक्ष पशुपति मुरारका सहित प्रधानमन्त्री निवास बालुवाटार पुगेको व्यवसायीको टोलीले निजी क्षेत्रले सरकारलाई पूर्ण सहयोग गर्ने समेत जनाएको छ। जवाफमा प्रधानमन्त्री दाहालले सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न इच्छुक रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रसँगको सहकार्यमा आर्थिक क्षेत्रमा गुणात्मक प्रगति हासिल गरिने बताउनु भएको थियो। उहाँको निजी सचिवालयले यस सम्बन्धमा जानकारी दिएको हो। यस्तै कृषि क्षेत्रका विज्ञ तथा कर्मचारीको टोलीले पनि प्रधानमन्त्री दाहाललाई बधाई दिएको छ। सो टोलीसँगको भेटमा उहाँले कृषि क्षेत्र राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड भएको भन्दै कृषिको विकासका लागि विज्ञको सुझावका आधारमा सरकारले काम गर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिणी सुडानले आफ्नो मुलुकमा थप राष्ट्रसंघीय शान्ति सेना भित्राउन सहमति जनाएको छ। शान्ति सम्झौताको पालना गर्ने प्रयासस्वरूप थप शान्ति सेनालाई आफ्नो मुलुकमा प्रवेश दिन सुडानी सरकार तयार भएको हो। यसअघि अफ्रिकी मुलुकहरूको युनियनले राष्ट्रसंघीय शान्ति सेना भित्राउन आग्रह गरे पनि राष्ट्रपति साल्भा किर त्यसको विपक्षमा हुनुहुन्थ्यो। थपिने सेनालाई पहिलेको भन्दा बढ़ी अधिकार दिनुपर्ने लबिङ समेत भइरहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। गत महिना एक जातिले गरेको विद्रोहलाई त्यहाँ रहेका शान्ति सेनाले साम्य पार्न नसकेपछि सुडानमा थप हिंसाको आशंका गरिएको छ।
इस्लामिक अतिवादी समूह आईएसको पकड़ रहेको सिरियाको मानवी शहरमा अमेरिकी गठबन्धन सेनाले पूर्ण नियन्त्रण कायम गरेको छ। टर्कीको दक्षिण भेगसँग जोडिएको मानवीजमा कुर्दिश र अरबी सेनाले अमेरिकी सेनाको सहयोगमा आक्रमण गरेको दावी गरेका छन्। सो शहर 2 वर्षदेखि आईएसको नियन्त्रणमा रहेको थियो, तर अझै पनि केही IS लडाकु शहरमा रहेको बीबीसीले उल्लेख गरेको छ। 2 महिना लामो गृह कार्यपछि मानवीजमा नियन्त्रण कायम गर्न सफल भएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेदरल्याण्ड्स विरूद्धको विश्व क्रिकेट लीग च्याम्पियनशीप खेल्न नेपाली राष्ट्रिय टोली आज बिहान त्यसतर्फ प्रस्थान गरेको छ। आगामी साउन 29 र 31 गते घरेलु टोली विरूद्ध हुने प्रतियोगिता खेल्न नेपाली टोली आज त्यसतर्फ गएको हो। प्रतियोगिता अघि नेपालले नेदरल्याण्ड्सको घरेलु मैदानमा केही दिनको आन्तरिक अभ्यास गर्ने बताइएको छ। त्यस्तै स्थानीय क्लबसँग केही प्रतियोगिता समेत खेल्ने कार्यक्रम तय भएको छ। लीग अन्तर्गत नेपालले यसअघि 3 चरणमा 6 खेल खेलिसकेको छ, जसमध्ये 2 जित निकालेको नेपालले अन्य 4 खेल भने गुमाएको थियो। 6 खेलबाट 4 अंक जोडेको नेपाल 4 अंकसहित 8 राष्ट्र सहभागी प्रतियोगिताको छैटौं स्थानमा छ।
31औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन गरिएको छ। ब्राजिलको रियो दी जेनेरियो स्थित ऐतिहासिक माराकाना स्टेडियममा आज बिहान भव्य समारोहका बीच प्रतियोगिताको उद्घाटन गरिएको हो। प्रसिद्ध ब्राजिलियन एथलीट भेन्डरली डे लिमाले ओलम्पिक दुई प्रज्वलन गरी प्रतियोगिताको औपचारिक उद्घाटन गरेका थिए। यसअघि ब्राजिलका महान फुटबलर पेलेले प्रतियोगिताको उद्घाटन गर्ने भनिए पनि अस्वस्थताका कारण उनी भने उद्घाटन समारोहमा उपस्थित भएनन्। 200 मुलुकका 75,000 दर्शकका माझ आयोजित कार्यक्रमको सभापतित्व ब्राजिलका अन्तरिम राष्ट्रपति मिकेल टेम्परले गरेका थिए। विभिन्न राष्ट्रका प्रमुखहरूको उपस्थिति रहेको उद्घाटन समारोहमा ब्राजिलको संस्कृति झल्कने विभिन्न सांस्कृतिक झाँकीहरू प्रदर्शन गरिएको थियो। ओलम्पिक खेल माराकाना सहित ब्राजिलका विभिन्न 4 शहरमा हुनेछन्। यस वर्षको ओलम्पिकमा नेपाल सहित विभिन्न 206 मुलुकका झण्डै 11,000 खेलाड़ीले सहभागिता जनाउँदैछन्। दक्षिण अमेरिकामा पहिलो पटक आयोजना गरिएको प्रतियोगितामा 28 खेलका 306 स्पर्धामा प्रतिस्पर्धा हुनेछ। यसैबीच यस सिजनको ओलम्पिकमा द्वन्द्वग्रस्त मुलुकबाट तेस्रो मुलुक स्थानान्तरण भएका शरणार्थीको समूहलाई पनि सहभागी गराइएको छ। शरणार्थी समूहबाट 10 खेलाड़ीले विभिन्न स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्।
यसैबीच नेपाली आर्चरी खेलाड़ी जितबहादुर मोक्तानले आज पनि प्रतिस्पर्धा गर्दैछन्। हिजो उनले पहिलो दिन 607 स्कोर गरेका थिए। हवस् त अपराह्न 4 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी दिवा र म अनिल आज्ञा माग्छौं। नमस्ते।